मलाई मोटिभेसन नै भएन। आज चाहिँ म तपाईहरुलाई यस्तो किताबको बारेमा जानकारी दिन गइरहेको छु जसलाई कि नीलावती ग्रन्थ भनेर भनिन्छ। यो नीलावती ग्रन्थ भनेको चाहिँ यस्तो पुस्तक मानिन्छ जसलाई चाहिँ पढ्न एकदमै कठिन छ र जो कोहीले पनि यो किताबलाई बुझ्छ र सबै पढ्न सक्छ त्यसले चाहिँ एकदमै अद्भुत शक्ति पाउँछ भन्ने चाहिँ विश्वास गरिँदो रहेछ। मानिन्छ कि यो किताबलाई पढिसकेपछि त्यो मान्छेले पशु पन्छी, किरा फट्याङ्ग्रा र बोट बिरुवा रुखहरूसँग कुरा गर्ने क्षमता या भनौँ शक्ति पाउँछ र जुनसुकै जानकारीहरू चाहिँ प्राप्त गर्न सक्छ त्यो मान्छेले। तर एउटा कुराले यस्तो गर्न दिँदैन, किनकि यो किताबसँग एउटा श्राप जोडिएको छ। मानिन्छ जो कोहीले पनि यो किताब पुरा पढ्छ त्यो मान्छेको चाहिँ मृत्यु हुन्छ भनेर भनिन्छ र जो कोहीले पनि यो किताबलाई आधी पढेर छोडिदिन्छ त्यो मान्छे पागल हुन्छ भनेर भनिएको छ। र यसलाई भनिन्छ कि इन्डियाको सरकारले पनि यो किताबलाई चाहिँ एकदमै खतरनाक भएकोले ब्यान गरेको छ। र किन बनायो त्यस्तो किताब, कसले लेख्यो यो किताब जो मानिसले पढ्छ उसको मृत्यु हुन्छ? आउनुस् अब हामी यो भिडियोमा कुरा गर्छौँ यसको बारेमा। भनिन्छ कि यो किताब कुनै साधु सन्तले लेखेको होइन, यो किताब चाहिँ एउटा यक्षिणीले लेखेकी हुन्। यक्षिणी भन्नाले चाहिँ के हो भन्दाखेरि तपाईले कुबेर देवता सुन्नुभएको होला, धनको चाहिँ देवता भनेर मानिन्छ उनलाई चाहिँ। उन चाहिँ यक्षहरूका राजा थिए र यक्षको पत्नीहरूलाई चाहिँ यक्षिणी भनेर भन्ने गरिन्छ र यिनीहरूमा विशेष किसिमका शक्तिहरू हुन्छन् भनेर मानिन्छ है। यो किताबलाई चाहिँ नीलावती भन्ने केटीले लेखेको हुनाले यो किताबलाई नीलावती ग्रन्थ भनेर बनिएको भनेर भनिन्छ। र यसको पछाडिको कहानी म तपाईलाई भन्छु है त। आजभन्दा लगभग 100 वर्ष अगाडिको कुरो हो। भारतको उत्तर प्रदेश भन्ने राज्यमा चाहिँ एउटा किसान बस्दथ्यो र त्यो किसानको एउटा छोरी पनि थिए। त्यो छोरीमा चाहिँ एकदमै अनौठो खालको प्रतिभाहरू थियो। ऊ सानैदेखि जङ्गली जनावरहरूसँग कुरा गर्ने गर्दथे र जङ्गली जनावरहरूसँग खेल्ने गर्दथे र घन्टौँसम्म रुख बिरुवाहरूसँग कुरा गरेर बस्दथे। र उसको बुवालाई चाहिँ के लाग्थ्यो भने सायद अब बच्चा हो, खेलिरहेको होला भन्ने लाग्दथ्यो। र ठुलो भइसकेपछि पनि उसले चाहिँ जङ्गली जनावरहरू र विभिन्न जनावरहरूसँग कुरा गर्ने गर्दथे। र कुरा मात्र होइन कि पछि उसको बुवालाई थाहा भयो कि त्यो केटीले जङ्गली जनावरहरूलाई आफ्नो वशीभूत पनि गर्न सक्थे या भनौँ कन्ट्रोल गर्न सक्थे। उसले जे भन्यो त्यही मनाउन सक्ने खुबी थियो त्यो केटीमा। जति जति ठुलो हुँदै गयो त्यो केटी, त्यति त्यति उनमा शक्तिहरू बढ्दै गयो र उसको बुवालाई पनि थाहा भइसकेको थियो कि यो मेरो छोरी चाहिँ अलि नर्मल किसिमको नभएर अलि विशेष किसिमको मान्छे होला। र ठुलो हुँदै गएपछि उसको आमाको नि मृत्यु भयो। त्यसपछि गाउँलेहरूले पनि विभिन्न कुराहरू काट्न थाले। कसैले उसलाई राक्षसी भन्ने, राक्षसनी भन्ने र कसैले उसलाई विभिन्न अब हुन्छ नि समाजमा त्यस्तो भन्न थाले। त्यसपछि चाहिँ उसको बुवाले उसलाई लिएर त्यो गाउँ छोडेर अन्तै जाने विचार गरे र त्यो गाउँ छोडेर एउटा जङ्गलको बिचमा एउटा सानो टहरा बनाएर बस्न थाले। र त्यो जङ्गलतिर बसेपछि पनि त्यो किसानको छोरी त्यस्तै नै गर्थ्यो। जङ्गली जनावरहरूसँग कुरा गर्थ्यो, बोट बिरुवाहरूसँग कुरा गर्न जान्थ्यो र जङ्गलको बिचमा बसे तापनि कुनै पनि जङ्गली जनावरले त्यो केटीलाई चाहिँ या भनौँ त्यो परिवारलाई नोक्सान पुर्याएको थिएन। सायद त्यही केटीको शक्तिले हुनुपर्छ। र उसको बुवाले कहिलेकाहीँ भन्ने गर्दथ्यो कि यसरी तिमी जङ्गली जनावरहरूसँग कुरा गर्ने नगर, गाउँलेहरूले अर्कै सोच्छन्।
र उसको छोरीले बुवालाई भन्ने गर्दथ्यो, बुवा मलाई यस्तै नै मनपर्छ। बिस्तारै बिस्तारै उसको उमेर बढ्दै गएपछि ऊ पशु पन्छीसँग कुरा गर्दा गर्दै भूत प्रेतहरूसँग पनि कुरा गर्न थालेको थियो। यो सबै कुरा जब उसले आफ्नो बुवालाई भन्यो, बुवा पनि एकदमै अचम्म पर्यो र त्यसपछि बुवाले थाहा पाइसकेको थियो कि यो मेरो छोरी कुनै साधारण होइन। त्यसपछि त्यो सबै कुराहरू गर्नलाई त्यो किसानले एकदम खुला छुट दियो। त्यसपछि ऊ जङ्गलमा जान्थ्यो, राति गएर भूत प्रेतहरूसँग कुरा गर्दथ्यो र सबै तन्त्र मन्त्रहरू प्राप्त गर्दथ्यो र त्यसलाई कुनै जङ्गलको पातहरूमा लेखेर आफूसँगै राख्ने गर्दथ्यो। बिस्तारै बिस्तारै नीलावती त्यो जङ्गलभन्दा टाढा टाढा जान थालेको थियो र एक दिनको कुरा हो जब ऊ नयाँ नयाँ पशु पन्छी र रुखहरूसँग कुरा गर्दै जाँदाखेरि टाढा पुग्यो र अर्कै गाउँको सिमानामा पुग्यो र त्यो सिमानामा चाहिँ एउटा गोरुगाडा चाहिँ फसेको थियो। फसेको केमा भन्दाखेरि खाल्टोमा। त्यसपछि त्यहाँ डाकुहरू भनौँ लुटेराहरूले त्यो व्यापारीलाई आक्रमण गर्छ र व्यापारी चाहिँ एकदमै आफ्नो ज्यान बचाएर त्यही नीलावती जहाँ थिए त्यहीँ आएर बेहोस हुन्छ र जब आँखा खुल्छ उसले नीलावतीलाई देख्छ र नीलावतीको त्यो सुन्दरता या भनौँ नीलावती एकदमै सुन्दर थिइन् अरे र उसको सुन्दरतालाई देखेर त्यो व्यापारीले उसँग विवाह गर्ने प्रस्ताव गर्छ र नीलावतीले उसको प्रस्ताव मान्न त मान्छ, तर उसले केही शर्तहरू राख्छन्। शर्त के थियो भने त्यो व्यापारीले उसलाई कुनै पनि क्वेसन गर्न पाउने छैन र राति ऊ जहिले पनि उठेर बाहिर भूत प्रेतसँग कुरा गर्न जान्छ र त्यो गएको बेलामा कहाँ गएको के केही पनि सोध्न पाउने छैन भनेर उसले जुन शर्त हुन्छ त्यो राख्छ र शर्त जे राखे पनि व्यापारीले चाहिँ मन्जुर गर्छ, किनकि उसको सौन्दर्य सुन्दरता नै यस्तो मोहित खालको थियो। यसरी नै उनको त्यो व्यापारीसँग चाहिँ विवाह हुन्छ। विवाह भएपछि चाहिँ अब ऊ जहिले पनि राति उठेर जाने, त्यसपछि भूत प्रेतसँग कुरा गर्ने र सबै जानकारी मन्त्रहरू चाहिँ आफ्नो किताबमा या भनौँ पत्ताहरूमा लेखेर राख्ने गर्दथ्यो। र त्यसरी कुरा गर्दै गर्ने क्रममा चाहिँ एउटा यस्तो पिशाच नीलावतीले भेटिन्। उसले चाहिँ नीलावतीलाई सबै कुरा भनिन् कि तिमी साधारण एउटा मान्छे नभएर एउटा यक्षिणी हो र केही कारण विशेषले गर्दाखेरि एउटा मानिसको शरीरमा तिमी फसेकी छौ। र अब नीलावतीलाई चाहिँ सबै कुरा थाहा भइसकेको थियो कि ऊ कुनै साधारण मान्छे नभएर एउटा यक्षिणी हो र उसको दुनियाँ नै अलग छ र यक्ष यक्षिणीहरूको लोक नै अलग हुने गर्दछ। अब उसलाई चाहिँ यो संसारमा नभएर आफ्नै लोकमा जाने उसको इच्छा थियो र त्यो पिशाचले चाहिँ उसलाई सबै कुरा नभनेर एउटा हुन्छ नि मन्त्र केही त्यस्तै दियो र त्यो मन्त्र जपेर साधना जस्तो गर्नको लागि त्यो पिशाचले भन्यो र जहिले पनि ऊ एउटा रुखमा बसेर त्यही मन्त्रहरू जपेर साधना गर्ने गर्थ्यो, किनकि उसलाई अब यहाँ मान्छेहरूको लोकमा बस्नु थिएन, आफ्नै लोकमा जानु थियो। त्यसपछि चाहिँ जहिले पनि ऊ त्यही रुखमा राति गएर साधना गर्थ्यो, पशुपन्छीलाई बलि दिन्थ्यो र रगतहरू यताउता चढाउँथ्यो। त्यसपछि उसको श्रीमानलाई पनि एकदमै शङ्का लाग्न थालिसकेको थियो कि यो मेरो श्रीमतीले के गर्छ र गाउँको मान्छेहरूले पनि भन्न थालिसकेको थियो कि नीलावती एउटा जादु गर्ने या भनौँ त्यस्तै केही छ र विभिन्न यस्तै तन्त्रमन्त्र गर्छ भनेर गाउँलेहरूले भन्ने गर्दथे। र त्यो मन्त्र या भनौँ साधनाको अन्तिम दिन थियो। त्यो अन्तिम दिन उसको श्रीमान नीलावतीको पछि पछि पिछा गरेर जान्छ र जङ्गलमा गएर के गर्छ भनेर हेर्न थाल्छ। उसले सधैँ चाहिँ यस्तै मन्त्रहरू पढ्छिन् र यो अन्तिम दिन भएको हुनाले उसको सामु चाहिँ एउटा पिशाच प्रकट हुन्छ। पिशाचले उसलाई अब के कसरी चाहिँ अर्को लोकमा जान सकिन्छ भनेर भन्न थाल्छ। त्यो पिशाचले चाहिँ भन्छ कि तिमीलाई अर्को लोकमा जानको लागि जलबाट जानुपर्ने हुन्छ, या भनौँ पानीबाट। र त्यो पानीबाट जानको निम्ति यहाँ एउटा नदी छ र त्यो नदीमा एउटा रहस्यमय डुङ्गा आउँछ र त्यो डुङ्गा खोज्न त्यति सजिलो थिएन। त्यो पिशाचले भन्न थाल्छ कि यही नजिकै नदीमा एउटा मरेको लास तैरेर आउनेछ आज। र सधैँ त्यो नदीमा मान्छेहरू मरेको यत्तिकै फ्यालिदिन्थ्यो र शरीरहरू तैरेर आउने गर्दथ्यो। र त्यो पिशाचले चाहिँ भन्न थाल्छ कि त्यो मरेको लासमा चाहिँ एउटा हातमा चाहिँ बुटी बानिएको हुन्छ, त्यो बुटीलाई तिमीले खोलेर निकाल्नुपर्छ र त्यो बुटी आफैसँग राख्नुपर्छ। र त्यो बुटी आफैसँग राखेपछि भने त्यहाँनिर एउटा डुङ्गा प्रकट हुन्छ र त्यो डुङ्गा खियाउने मान्छेलाई चाहिँ तिमीले यो बुटी दियो भने त्यो डुङ्गाले तिमीलाई अर्कै दुनियाँमा या भनौँ यक्ष यक्षिणीको लोकमा लगेर छोडिदिन्छ। अब चाहिँ नीलावतीलाई थाहा भइसकेको थियो कि अर्को लोकमा जानलाई के गर्नुपर्छ भनेर। तर त्यो दिन एउटा ठुलो गडबड हुनेवाला थियो, नीलावतीलाई थाहा थिएन। गडबड के थियो भने त्यहाँनिर त्यो दिन गाउँको सबै गाउँलेहरू मिलेर नीलावतीलाई ठिक पार्नुपर्छ भनेर भेला भएका थिए र तिनीहरू पनि त्यही जङ्गलमा आएका थिए र उसको श्रीमान पनि उसलाई लुकेर हेरिराखेको थियो। र त्यो पिशाचले भने जस्तै त्यो नजिकको नदीमा एउटा लास तैरिएर आयो र उसको लासको हातमा एउटा बुटी बानिएको थियो। तर त्यहाँ नीलावती गएर त्यो लासको हातबाट बुटी निकाल्न खोज्दाखेरि त्यो गाँठो एकदम कसिएर बानेको थियो र जति गर्दा पनि नीलावतीले त्यो गाँठो निकाल्न सकेको थिएन। अब हातले खोलेर नभएपछि नीलावतीले त्यो हातको बुटी चाहिँ गाँठो चाहिँ अब टोकेर खोल्न कोसिस गर्न थालिन् र ठ्याक्क त्यही बेला गाउँलेहरू त्यहाँ आइपुगे र यसो हेर्छ नीलावती, ओ त्यो केटीले चाहिँ अब यो मान्छेलाई मारेर खाँदैछ, त्यस्तै नै देखिरहेको थियो र उसको श्रीमानलाई पनि लागेको थियो कि यसले चाहिँ मान्छे मारेर खाँदैछ। नीलावतीलाई त्यो पिशाचले एउटा कुरा भनेको थियो कि त्यो डुङ्गा खियाउने मान्छे जिन्दगीमा एकचोटि आउँछ र यो चान्स जिन्दगीमा एकचोटि आउने चान्स गुम्यो भने चाहिँ त्यो फेरि कहिले पनि आउँदैन। र नीलावतीले जसो तसो गाँठो त खोल्यो, त्यो ताबिज या भनौँ बुटी त निकाल्यो, तर गाउँका मान्छेहरू नीलावतीको पछि पर्न थालिसकेका थिए। उसलाई लखेटेर मार्ने भनेर लखाटिरहेका थिए। नीलावती एकदमै डराएर त्यहाँबाट भाग्न थाल्यो। त्यति नै बेला त्यो डुङ्गा चलाउने, डुङ्गा भनौँ खियाउने मान्छे चाहिँ त्यो नदीमा देखा पर्न थाल्यो। तर गाउँलेहरू पछि परिरहेका थिए। गाउँलेहरूले नीलावतीलाई लखाटिरहेका थिए र नीलावतीको हातबाट चाहिँ यो मौका बिस्तारै बिस्तारै छुट्दै थियो र नीलावती डराउँदै भागेर जङ्गलभित्र गएर कतै एउटा सेफ ठाउँमा लुक्यो र नीलावतीसँग अझ पनि मौका थियो। त्यो डुङ्गा र डुङ्गा खियाउने मान्छे त्यही नदीमा थियो र नीलावतीले देखिरहेकी थिइन् र गाउँलेहरू अझै पनि नीलावतीलाई खोजिरहेको थियो र त्यही बखतमा चाहिँ उसको श्रीमानले नीलावतीलाई भेट्टाउँछ र नीलावतीलाई भेट्टाउने बित्तिकै उसको श्रीमानले आफ्नो असली रूप देखाउँछ। उसको श्रीमान मान्छे नभएर एउटा पिशाच थियो र नीलावतीसँग यसै कारण विवाह गरेको थियो, किनकि त्यो पिशाचलाई चाहिँ नीलावतीको त्यो किताब चाहिन्थ्यो जुन किताबमा चाहिँ नीलावतीले सबै मन्त्रहरू लेखेका थिए। हो, त्यो किताब बनाएर नीलावतीले आफूसँगै राखेकी थिइन्। अब त्यो पिशाचले चाहिँ नीलावतीसँग एउटा शर्त राख्यो, हेर बुटी तिमीसँगै छ र त्यो डुङ्गा खियाउने मान्छे पनि त्यही नै छ, तिमी जान सक्छौ, बस यो किताब मलाई दिएर जाऊ, म कसैलाई केही पनि भन्दिनँ। अब यहाँनिर चाहिँ नीलावती नराम्रोसँगले फसिसकेकी थिइन्। अब ग्रन्थ दिउँ भने, किताब दिउँ भने ऊ त्यो किताब आफूसँगै अर्को लोकमा लैजान चाहन्थिन्, नदिउँ भने त्यो पिशाचले गाउँको मान्छेहरूलाई बोलाएर उसलाई अवश्य पनि मार्न लगाउँथ्यो। र त्यो टाइममा चाहिँ नीलावतीले त्यो किताब त दिइन्, तर त्यही किताबसँगै एउटा श्राप पनि दियो। श्राप के थियो भने यो किताबलाई जसले आधी पढ्छ त्यो पागल हुन्छ र जसले पुरा पढ्छ त्यो मान्छेको मृत्यु हुन्छ। अब यो किताबमा सबै कुराको जानकारी हुनेछ, जसलाई पनि आफ्नो वशीभूत गर्ने, हिप्नोटाइज गर्ने, कन्ट्रोल गर्ने शक्ति हुन्छ र गाडिएको खजानाहरू सबै यो किताबको माध्यमबाट, मन्त्रहरूको माध्यमबाट त्यो मान्छेले पाउन सक्छ। तर यो सबै शक्तिहरूको के काम जबकि त्यो मान्छेसँग बाँच्नको लागि आफ्नो अमूल्य जीवन नै रहन्न। मानिन्छ कि नीलावती त्यसपछि त्यही जंगलमा कतै गायब भइन्। कसै कसैले भन्ने गर्दछ कि नीलावती त्यही डुङ्गामा बसेर अर्कै लोकमा गइन्, यक्ष यक्षिणीहरूको लोकमा। र कसै कसैको यो पनि मान्यता छ कि त्यो डुङ्गामा नीलावती जानै पाइनन् र त्यही जंगलमै अहिले पनि भड्किरहेकी छन् र त्यहाँ मान्छेहरूलाई मार्ने गर्दछन्। जो कोही पनि त्यहाँ आयो त्यसलाई मार्ने गर्दछ, किनकि नीलावतीलाई कसैसँग अब भरोसा रहेन। र पछि पछि एउटा तान्त्रिकले चाहिँ त्यो नीलावतीले लेखेको किताबलाई चाहिँ सबैले बुझ्ने गरी अनुवाद गरिदिए। त्यसपछि त्यो तान्त्रिकको पनि मृत्यु भयो र मानिन्छ कि स्वामी विवेकानन्द, जो चाहिँ इन्डियाको एकदमै ठुलो फिलोसफर थियो, स्वामी विवेकानन्दले पनि यो किताब पढेको थियो। मानिन्छ स्वामी विवेकानन्दको मृत्युको अन्तिम दिनहरूमा उनले यो किताब पढ्दै थिए। सायद उनको मृत्यु पनि यही किताबकै कारणले भएको हुन सक्छ भन्ने मान्ने गरिन्छ।